खोड्पेदेखि बझाङतिर, बझाङको यात्रामा छु अब म। अब हेरौँ, अहिले बिहानको 9 बजेको छ होइन, अनि पानी पर्ने प्रबल सम्भावना देखेको छु मैले।
गाडी रोक्ने बेला न कुबेला कहाँ गाडी रोक्ने भन्छ यहाँ? ए हो र, ल ल म गाडी रोक्छु है त। ल
लाग्यो है म त बझाङतिर। यो चाहिँ बैतडीदेखि बझाङतर्फ जाने बाटो हो। साह्रै हिउँ परेको छ, साह्रै रमाइलो लाग्यो। सुदूरपश्चिम साँच्चै नै रमणीय लाग्यो मलाई चाहिँ। हजुरहरू पनि आउनु ल घुम्नलाई। यो चाहिँ बझाङको देउलेख हो। यहाँका घरहरू, यहाँका खेतबारी, यहाँका बारीहरू चाहिँ असाध्यै साना हुने, एकदम रमाइलो दृश्य देखियो। फाइनल्ली बझाङमा हाम्रो सुशील सरसँग भेट भइसकेको छ, सुशील ट्राभलरसँग होइन। अनि लगभग हामी सँगसँगै थियौँ होइन। अनि उहाँ पनि दार्चुला पुगेर आउनुभयो, घुम्नुभयो मजाले। आज चाहिँ संयोगवश हामी यहाँ भेट भयो।
हेलो,
अनि
हामी त यहाँ बझाङ आइपुगेका छौँ। अनि अब सँगै यात्रा हुन्छ सायद बझाङ, अछाम लगायत अन्य ठाउँहरूमा। खप्तड पनि हामी जान्छौँ सायद, त्यहाँ धेरै हिउँ परिरहेछ होला। यात्रा निकै रमाइलो छ, भेटियो, एकदमै धेरै खुसी लाग्यो। एउटा यात्रीले अर्को यात्री भेट्दा जो आनन्द आउँछ त्यो चाहिँ बयान गरेर साध्यै छैन। अनि यहाँ चाहिँ यहाँ हेर्नु, कुखुराको गाडीमा चाहिँ आउनु भएको रहेछ के। अनि रमाइलो लाग्यो, दाइहरूले पनि ल्याइदिनु भयो, धन्यवाद छ। उहाँ चाहिँ अब हामी झरेर कोही ट्रकहरू आयो भने लिफ्ट मागेर जाँदैछौँ, नत्र हेर्दै चिलमा अब घुम्न आएको हो के अरे, घुमेर जान्छौँ।
चाहिँ यी बाटोमा हेर्दै गर्दाखेरि हजुरलाई लिफ्ट दिन पाइयो, त्यसमा चाहिँ हामी एकदम आभारी छौँ। यी घुम्ने क्रममा चाहिँ हजुरहरूसँग फेरि पनि भेट हुन पाइयोस्, रमाइलो गर्न पाइयोस्, चिल हुन पाइयोस्, यही छ।
फेरि फेरि पनि भेटौँ होला।
पुरै खाइदिन्छौँ।
बझाङको ठुली खाली गाउँमा छौँ, हाम्रो ब्रदरको घरमा। अनि उहाँले चाहिँ इन्भाइट गर्नुभयो। अनि यो चाहिँ हो मौसम
मिठो त यो त सुन्तला खाएको भन्दा मिठो छ
है।
गिटार बजाउनुहुन्छ दाइ?
भन्दा यो मिठो ल्याउनु त बजाइदियो, धुन अर्कै हाल्नु फेरि कन्फिडेन्सका साथ चाहिँ नल्याउनु फेरि।
अब यहाँ रमाइलो हुन्छ है अब चाहिँ।
यसो गर्ने आज यहीँ बस्थ्यौँ। होइन, आज यतै बस्थ्यौँ क्या हो।
मैले चाहिँ धेरै पछि खाएँ सुन्तला, सुन्तला मौसमी पनि।
साह्रै मिठो यार, म त यति मिठो छ भनेर त मैले त सोचेको थिइनँ। मैले दार्चुलामा खाएको थिएँ, बैतडीमा नि खाएको थिएँ, यस्तो मिठो थिएन कि। यो त लास्टै दामी। ए हामी त सुन्तला चोरेर ल्याएको, यो चाहिँ फेरि नभन्नु होला, तर साह्रै मिठो छ कि खान, असाध्यै मिठो छ नि त।
चोरेको सुन्तला फेरि साह्रै मिठो हुन्छ नि है।
माथि भाइकै घरमा टन्नै थियो, हामीले खाएको पनि हो। चोरिदिइहाल्यो भनेको एउटा अन्डेले बाटो समातेर फेरि हामी त भागेर आएको नि।
गाउँघर त एकदम सुनसान छन् है, हेर्न सक्नुहुन्छ यहाँनिर गाउँघरमा कोही हुनुहुन्न, तालचा लागेको छ, पारिभरि सुन्तलाका बगैँचाहरू छन्, लटरम्म फलेका छन्, खाने मान्छे कोही भएन है गाउँमा त। गाउँघरतिर चाहिँ यस्तो सुन्दर घरहरू देख्न सकिन्छ, ढुङ्गे घर, ठुला ठुला ढुङ्गाले छाएका घरहरू, साह्रै रमाइलो लाग्ने। यी सुन्दर पहाडमा, पहाडको फेदमुनि यी घरहरू, आहा, यो पो हो त गाउँले जीवन।
अब म त सुन्तला चोर्न हिँडेँ है।
अहिले म आएको छु देउलेख गाउँमा। यो हो देउलेख गाउँ। यहाँका घरहरू यस्तै चिटिक्क परेका हुने, ढोका चाहिँ साह्रै साना हुने। यतातिरका घरहरू सबै घरहरू त्यस्तै। यतातिर गाई देख्न सक्नुहुन्छ हजुरहरूले, सुन्दर, साह्रै रमाइलो लाग्यो। सुदूरपश्चिमका हरेक जिल्लाहरू, हरेक गाउँहरू यसै नै सुन्दर लाग्यो मलाई। हजुरहरूलाई कस्तो लाग्यो? यसलाई चाहिँ के भन्छ?
कोल भन्छ।
कोल। यो चाहिँ कागतीको रसहरू निकाल्नको लागि।
कागती अरू अमिलोहरू हुन्छ नि, अमिलो प्रोडक्टहरू, त्यसको चाहिँ जस्तो हाम्रो अमिलो निकाल्छ नि, अमिलो के हुन्छ पानी जस्तो आउँछ नि त्यो बाक्लो चुक, यस यस, त्यो निकाल्ने यहीबाट हो क्या।
ए अमिलोको चुक। हजुर। ए यसरी बनाउँछ है।
यसमा एउटा डन्डी हुन्छ, यहाँ राख्ने, अनि एउटा यहाँ रसी हाल्ने, अनि यसो गरेर पेल्ने हो क्या।
हजुर हजुर। ए म अहिले बझाङमा छु होइन, यस्तो मजाको छ ठाउँ कसम। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले खेत, यो चाहिँ सबै खेतहरू हो होइन। अनि ऊ पारी पारी घरहरू छ, घरहरू चाहिँ एकदमै कम छ। यहाँ चाहिँ खेतीयोग्य जमिन छ यहाँ चाहिँ।
सुदूरपश्चिममा खेतीयोग्य जमिन चाहिँ एकदमै प्रशस्त मात्रामा देखेँ मैले होइन। घरहरू चाहिँ थोरै थोरै छ अनि घरहरू चाहिँ माथि माथि छ होइन, तर धेरै चाहिँ बारीहरू छ क्या यहाँनिर सबै। ल देख्न सक्नुहुन्छ यहाँनिर यस्तो मजाको छ बारीहरू पनि। अनि गरा पनि सानो सानो हुँदो रहेछ होइन। अनि घर यहाँ छ। अब हामी जाँदैछौँ, यतादेखि जाँदैछौँ, ऊ त्यहाँ माथि मन्दिरमा जाँदैछौँ हामी चाहिँ। गाउँघर त रित्तिसक्यो, सब सुनसान छन्, मान्छेहरू सब सहरतिर, कोही विदेशतिर, गाउँघर पुरै जीर्ण अवस्थामा छन्। बझाङ जिल्लाकै ठुलो शक्तिपीठ रहेको छ चिरासैनी भगवतीको मन्दिर। हामी दर्शन गर्न आएका छौँ, हजुरहरू पनि दर्शन गर्नु।